पहिलो पटक नै हो आफ्नो गीतलाई ठुलो पर्दामा यसरी चाहिँ सँगै बसेर हेर्न पाएको।
मेरो लागि चाहिँ चुनौती नै हो त्यो।
नयाँ खालको सबैले मन पराउने खालको होस् भन्ने हो।
काम त गर्नै पर्छ, गरेकै छु, भ्याइ नभए पनि।
यो इन्ट्रेस्ट भन्दा पनि यो त नारीहरूको त गहना नै हो भन्छु म चाहिँ।
राम्रो भयो मेरो गीत चल्यो भनेर म दुःखी हुने कुरा त भएन नि त, अथवा अन्य अरू कोही थर्ड पर्सन मान्छे दुःखी हुने कुरा त भएन नि त।
आफू जन्मी हुर्केको गाउँठाउँमा लोकगीतकै दबदबा भएको हुनाले त्यही पेसातिर लागियो।
आफ्नो सोकिङ र इच्छाको लागि लाउँछु म, दायाँ बायाँ देखावटीको लागि चाहिँ केही पनि गर्दैन।
भाग्यले जे जोडाउँछ, जसलाई जे मलाई पठाउनुहुन्छ भगवान्ले त्यही हो।
रातै लाउनु पर्छ, पहेँलै लाउनु पर्छ, हरै लाउनु पर्छ भन्ने त होइन।
यो साङ्गीतिक जोडीहरू हुन्, भोलि दीपिकासँग जोड्न बेर लाग्दैन। सँगै पढेका विद्यार्थीहरू सबै फर्स्ट हुँदैनन्, सबै पास मात्र पनि हुँदैनन्, कतिजना फेल पनि हुन्छन्।
फेरि चुरा बिहे भएरै लाउनुपर्छ भन्ने छैन कि। हामीलाई भात खुवाइमा त्यो आमाहरूले भर्खर जन्मेर भात खुवाइ गर्छ नि, त्यति बेला नि त कालो कालो चुरा ल्याएर लगाइदिनुहुन्छ।
के के कुराहरू त अब हजुरलाई थाहा छ, रियालिटी सोहरूमा के के कुरामा बाँधिनुपर्ने कुरा त बाँधेकै हुन्छौँ। ए उनी छन् र पो यो मायाको अर्थ छ, नत्र भने जिन्दगी व्यर्थ छ वे बाटुली।
जिन्दगी व्यर्थ छ नत्र भने जिन्दगी व्यर्थ छ है पुतली, नत्र भने जिन्दगी व्यर्थ छ है पुतली।
यो हाम्रो लागि एउटा नयाँ अवसर हो, ठुलो अवसर हो। फिल्ममा मैले काम गरेको थिएन। मैले यो फिल्ममा मेरो आफ्नो सृजना, आफ्नो भावनाहरू, आफ्नो प्रेमहरू ठुलो पर्दामा चाहिँ मैले आफूले अथवा हामी सर्जकहरूले पोख्न पाएका छौँ। यो मौकाको लागि सम्पूर्ण कोसेढुङ्गा, हाम्रो सरोज सर लगायत सम्पूर्ण निर्मातादेखि लिएर सबैलाई एकदमै धन्य छु, कृतज्ञ छु उहाँले हामीलाई यो अवसर दिनुभएकोमा। र सँगसँगै गीतकार आदरणीय दाई नेत्र दाल यहीँ हुनुहुन्छ, दीपिका बहिनी यहीँ हुनुहुन्छ, समीक्षा बहिनी काम कार्यव्यस्तताले अलिक बाहिर हुनुहुन्छ। आज सबैजना आउने कुरा थियो र सँगै आएर यो आज नयाँ हाम्रो गीतको चाहिँ रिलिज अथवा एउटा यो कार्यक्रम रिलिज कार्यक्रम थियो। यहाँ आएर चाहिँ अब पहिलो पटक नै हो आफ्नो गीतलाई ठुलो पर्दामा यसरी चाहिँ सँगै बसेर हेर्न पाएको र एकदम रमाइलो पनि लाग्यो र खुसी पनि लाग्यो। यो समग्र समस्त सबैजनालाई फाइदाको कुरा पनि हो। फिल्म इन्डस्ट्रीका साथीहरू, सरहरू चाहिँ लोकदोहोरीमा आउनु र लोकदोहोरीका कलाकार साथीहरू फिल्म इन्डस्ट्रीमा जानु, यो मिलेर एउटा विषय त एउटा राम्रो समित के अरे के भन्छ मिश्रित एउटा के अरे चाहिँ माया देखिएको छ। त्यही नै हो। धन्य छु सम्पूर्ण कोसेढुङ्गा युनिट्सलाई विशेष धन्यवाद व्यक्त गर्न चाहन्छु।
कोसेढुङ्गा फिल्मको टिमहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु र यो अवसर, यति ठुलो अवसर प्रदान गर्नुभएको छ। म फर्स्ट नै हो यो गीतको चाहिँ भन्नाले फिल्मको लागि गीत गाएको चाहिँ, र यसमा खेम दाइले पनि बहिनीले गाउन सक्छ भनेर एउटा मेरो लागि चाहिँ चुनौती नै हो त्यो। किनभने फिल्ममा गीत गाउन पाउनु एउटा त भाग्यको कुरा नि हो, एकदम सपना जस्तो पनि लागिरहेको र गाउन गाएर अनि यसरी ठुलो पर्दामा आफूलाई मेरो आवाज यसरी खोलिँदा चाहिँ छुट्टै त्यो हुन्छ नि, सोचेभन्दा पनि बढी हुँदो रहेछ।
दिनेश खोइरहन्छ, दिनेश होइन कि हाम्रो दिनेश हो।
अनि विशेष गरी सबैजनालाई धेरै धेरै धन्यवाद छ दाइ।
ओके, अब आदरणीय गीतकार हुनुहुन्छ, एकदमै चर्चित व्यक्तित्व नेत्र दाई। दाईलाई नचिन्ने एकदमै कमै मात्रामा हुनुहुन्छ। धेरैवटा गीतहरू, धेरैवटा सिर्जनाहरू तपाईँका त्यस्ता हिट छन् कि जुन गीतलाई दर्शकहरूले एकदमै धेरै रुचाउनु भएको छ। यस्ता मिठा मिठा शब्दहरू चाहिँ कसरी फुट्छन् भन्ने क्वेसन चाहिँ हजुरलाई धेरैले सोध्नुहुन्छ र म पनि तपाईँलाई त्यही नै सोध्न चाहन्छु। अब कोसेढुङ्गामा आज असाध्यै मिठो गीत पनि रिलिज भइसकेको छ, कसरी जुड्छ दाई? कुन अवस्थामा तपाईँले गीत लेख्नुहुन्छ? असाध्यै मिठो मिठो लेख्नुहुन्छ क्या गीतहरू?
नयाँ खालको सबैले मन पराउने खालको होस् भन्ने हो। आफू जन्मी हुर्केको गाउँठाउँमा लोकगीतकै दबदबा भएको हुनाले त्यही पेसातिर लागियो।
हजुर।
त्यही गाउँठाउँको चिजहरू टिपेर प्रस्तुत गर्दाखेरि दर्शक श्रोताहरूले माया गर्नुहुन्छ भने त्यो हाम्रो लागि एकदम खुसीको कुरा हो। माया गर्नुभएको छ, त्यही नै हो। र यो चलचित्रमा चाहिँ मेरो यो चाहिँ दोस्रो अनुभव हो। जस खुसी छु किनभने एउटा राम्रो पर्दामा भनौँ न एउटा काम गरेको सरहरू, सरोज सरहरू जसले चाहिँ एउटा पूर्णबहादुरको सारङ्गी चाहिँ एकदमै राम्रो फिल्म बनाउनु भएको थियो।
त्यो टिमसँग जोडिनु पाउँदा अझै खुसी छौँ हामी। हेरौँ अब गीत हाम्रो पक्षबाट हामीले गर्ने जाने बुझेको सकेसम्म 100 नै दिने कोसिस गरेका छौँ, हाम्रो तर्फबाट 100 नै दिएका छौँ। प्रतिक्रिया कस्तो आउँछ हामी एकदम वेटिङमा छौँ, आशा छ राम्रो होस्।
ओके, अब खेम दाईसँग जोडिन चाहन्छु। अब पछिल्लो समय अब तिज गीतहरू असाध्यै धेरै पनि आइरहेका छन्, तपाईँको सिर्जनामा त यो पटक अझै धेरै आउन नै बाँकी रहेका छन्। कतिवटा जति गाउन भ्याउनु भयो तपाईँले?
नै पूर्वपराध जस्तो अलिक कमै छ है, अलिक कमै छ। अब भोइसले गर्दा पनि, अब भोइस किड्समा पनि छु म अहिले, त्यताको कारणले गर्दा पनि र कहीँ कतै देश विदेशको कार्यक्रमले गर्दा पनि यसपालि अलि व्यस्तता जस दर्शक श्रोताको मायाले बढिरहेको अवस्था भएर पनि होला। त काम त गर्नै पर्छ, गरेकै छु भ्याइ नभए पनि, तर जस पहिलाभन्दा अलिकति कम चाहिँ आउँछन् कि जस्तो लागिरहेको छ।
ओके, जस्तो किड्सको कुरा जोडिहाल्नु भयो होइन, अब आज हामी हुन त कोसे ढुङ्गामा छौँ, तर अहिले भोइस किड्सको चाहिँ विवादहरू बाहिर आइरहेका छन्। जस्तो फेयर रूपमा चाहिँ कोचहरूले चाहिँ कोचिङ गर्नुहुन्न, एकदमै धेरै घोटाला हुन्छ, डिरेक्टरले जे भन्यो त्यही नै मान्नुपर्ने अवस्थाहरू हुन्छ भनेर चाहिँ धेरैजना अभिभावकहरू पनि बोलिराख्नु भएको छ। साँच्चै त्यहाँभित्र चाहिँ तपाईँहरूले भनेको जस्तो केही चल्दैन कि, अथवा डिरेक्टर लक्ष्मणजीले भनेकै कुराहरू मात्रै तपाईँहरूले मान्नुपर्छ कि, अथवा के हो दाइ, त्यो चाहिँ आज अलिकति भनिदिनुहोस् न।
त्यस्तो चाहिँ त्यस्तो होइन, के के कुराहरू त अब हजुरलाई थाहा छ, रियालिटी सोहरूमा के के कुरामा बाँधिनुपर्ने कुरा त बाँधेकै हुन्छौँ, तर त्यहाँ जुन अहिले कोच मेलिनाको बारेमा एक खालको टिका टिप्पणी आइरहेछ, त्यो अब यस्तो छ कि तिनैजना राम्रो छ, जसलाई लगे पनि अब चाहिँ दुःख त मानि नै हाल्छन् कि तिनजनामा तिनजना लान पाइँदैन। त्यो हिसाबले पनि अब कसैलाई चित्त बुझेन होला, अब उहाँले त्यसरी भन्नुभएको छ, तर जति मान्छेले सोध्नु भएको छ त्यति पनि होइन। त्यहाँ अब आफूलाई जो मनपर्छ त्यही लाने त हो नि होइन। तिनजनामा अब तिनजनाले उत्तिकै राम्रो गाउनुहुन्छ, त्यो बेला कसको भाग्य राम्रो घुमिरहेको छ भन्ने कुरा पनि हुँदो रहेछ। हेर्नुहोस्, अब कोच मेलिनालाई जो गायिका मन पर्यो र भोलिसम्मलाई उनले जसलाई सोचेको चाहिँ छन् सायद उनीहरूलाई लानुभयो, र त्यति ठुलो विषय कुरा होइन त्यो।
तर लक्ष्मणजीले नै भनेको व्यक्तिलाई नै कोच मेलिनाले चाहिँ छान्नु भएको भन्ने विवादहरू अहिले आइरहेका छन्, यो चाहिँ कतिको सत्य हो दाइ?
होइन होइन, त्यस्तो होइन, त्यस्तो हुँदैन। त्यो छान्नेको विषयमा, कुर्सी घुम्नेको विषयमा त्यस्तो हुँदैन, त्यस्तो चाहिँ हुँदैन। त्यो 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 अफवाह नै हो, त्यति नजाऊ। नभए भने हामी बसेको त्यहाँ के अर्थ, अन्य त्यता कोचहरू बसेको के अर्थ, त्यस्तो चाहिँ होइन। अब त्यो कसैलाई अब कहिलेकाहीँ त्यो मान्छेलाई पिर परिरहेको बेलामा कहिलेकाहीँ त्यो बोल्छन् कि, अब रिस उठेको बेलामा कहिलेकाहीँ बोलिहाल्छन्, अब त्यही नै हो, त्यस्तो नहोला। अब ठिक छ, उहाँहरू अगाडि जान पाउनु भएन, त्यो कुरामा हामीलाई पनि दुःख छ। उहाँका फ्यान फलोइङ हुन्छ, एक किसिमको दर्शक दीर्घाहरू बनाइसक्नुहुन्छ, फ्यान फलोइङ बनाइसक्नुहुन्छ। त्यो बच्चा होस्, चाहे ठुलोमा होस् चाहे सानोमा होस्, सबैको आफ्नो फ्यान फलोइङ हुन्छ। अनि अलिकति कहीँ तलमाथि भइसक्यो हुँदाखेरि चाहिँ त्यो दुःख मान्नु फेरि स्वाभाविक पनि हो। तर कोच मेलिनाको हकमा त्यस्तो हुनुहुन्न, उहाँ जे हुनुहुन्छ राइट, उहाँकै सोचेर राम्रै सोचेर डिसिजन गर्नुभएको जस्तो लाग्छ।
हुन त यो शब्द बोल्न नमिल्ला दाइ, तर अहिले अधिकांश कमेन्टहरूमा र जो व्यक्ति आउट भएको छ होइन, उहाँको परिवारले चाहिँ के भनिराख्नु भएको छ भने यो शब्द भन्न नमिल्ला, यसको लागि एकदमै सरी पनि चाहन्छु। जस्तो कोच मेलिनालाई चाहिँ कालोमोसो लाउनुपर्छ, जुत्ताको माला लाउनुपर्छ भन्ने जस्ता अभिव्यक्तिहरू यति धेरै कमेन्टमा आइरहेका छन् कि यस्तो देख्दा हामीलाई पनि दुःख लाग्छ। एउटा कोच गरिरहेको व्यक्तिलाई होइन त्यसरी भन्नु त एकदमै धेरै गलत हो त्यो दर्शकहरूको त्यो भनाइ। तर यस्ता खालका भनाइहरू तपाईँले पनि हेर्नुभएको छ होला, कोच मेलिनालाई चाहिँ यस्ता खालका अफवाहहरू एकदमै धेरै आइरहेका छन् कि कसरी लिनुभएको छ? कालोमोसै लाउनुपर्छ भन्ने खालका कमेन्टहरू चाहिँ एकदमै धेरै हामीले देखिरहेका छौँ क्या।
त्यो एउटा रिसको बेलामा बोलेका कुराहरू हुन्, अब त्यस्तो त नहोला, त्यस्तो गर्नु राम्रो पनि होइन, उचित पनि होइन। सँगै पढेका विद्यार्थीहरू सबै फर्स्ट हुँदैनन्, सबै पास मात्र पनि हुँदैनन्, कतिजना फेल पनि हुन्छन्। अब जे चिज चाहिँ सत्य हो त्यो कुरालाई स्वीकार्न चाहिँ पर्छ। राम्रो त अब म जस्तो गाउने कति मान्छेहरू पनि हुनुहुन्छ नि त अझै, अथवा अन्य कलाकारहरू जस्तो गाउने अरू थुप्रै कलाकार गायकहरू हुनुहुन्छ। अब त्यसले भन्दा मैले नराम्रो गाउँछु होला, अब म राम्रो भयो मेरो गीत चल्यो भनेर म दुःखी हुने कुरा त भएन नि त, अथवा अन्य अरू कोही थर्ड पर्सन मान्छे दुःखी हुने कुरा त भएन नि त। त्यस्तो हुँदैन। त्यो अब त्यो मान्छेले जे पनि भन्छन् त्यस्तो गर्नु हुँदैन, उचित पनि होइन। अब गाली गलोज मैले भनेँ नि, एक सबैको आफ्नो आफ्नो फ्यान फलोइङ बनिसकेका हुन्छन्, उहाँको पक्षमा लागेको मान्छेले उहाँलाई बोल्नु भन्नु त स्वाभाविक नै हो।
र जुन किसिमले उहाँहरूले दिल दुखाइराख्नु भएको छ त्यो दिललाई पनि चाहिँ एकदमै मेरो तर्फबाट एकदमै स्वास्थ्य लाभको कामना होइन, बिरामी दिल हो त्यो। अब रिसको बेला भन्छन् के मान्छे, अब तर कहिलेकाहीँ अब उहाँलाई पछि आफैलाई पश्चाताप पनि लाग्न सक्ला, यद्यपि अब उहाँलाई नराम्रो कसैलाई भन्नु हुँदैन, त्यही नै हो। अब के भनौँ,
ओके, जस्तो अब भोइस चाहिँ सधैँभरि विवादै विवादमै टुङ्गिने एउटा रियालिटी सो हो भनेर पनि धेरैले कमेन्ट गर्नुहुन्छ। अब तपाईँको त सायद यो सेकेन्ड पटक हो होइन, भोइस अफ नेपाल र भोइस किड्समा गरेर भोइसमैसँग जोडिराख्नु भएको छ, त्यो तपाईँलाई लाग्छ कि लाग्दैन? फिल चाहिँ हुन्छ कि हुँदैन? सधैँ विवादै विवाद मात्रै हुन्छ नि प्रायः भोइसमा।
मान्छेको जीवनमा सधैँभरि खुसी नै खुसी हुन्छ र हुँदैन के, दुःख आइपर्छ, फेरि अर्को कोहीसँग झगडा गर्नुपर्छ, कोहीसँग फेरि के कुराको तालमेल नमिल्ला, त्यो आइराख्ने कुरा हो के। चाहे त्यो रियालिटी सो होस्, चाहे त्यो मानवीय जीवनको कुरामा होस्, ती चिजहरू त्यो आइराख्छन्। चढ्दै जाँदा फेरि झर्दै गइन्छ, फेरि झर्दै जाँदा फेरि चढ्दै गइन्छ, यो उतराव चढाव भइराख्नै राख्छ। त्यो होइन, मेरो मात्र होइन, तपाईँको मात्र नभएर उहाँ हाम्रो सबैको त्यही नै हो होइन। त्यो विवाद रियालिटी सोमा मात्र नभएर हामीले चाहेर गर्छ हुने हो र होइन के, कहाँनिर के मिल्दैन, अब त्यही त हो। कतिपय कुराहरू हाम्रो पनि विवाद हुन्छ कहिलेकाहीँ। अब भोलि दाइको मेरो विवाद हुनसक्छ, भोलि दिपिकाको र मेरो विवाद हुनसक्छ, कहिलेकाहीँ त्यो हुन्छ कि स्वाभाविक, मिल्दा राम्रै हुन्छ, नमिल्दा फेरि यस्ता यस्ता कुरा निस्किने त्यो स्वाभाविक हो नि। यसलाई अब यो जीवनको चक्र नै यही हो भनेर बुझौँ न हामीले।
तपाईँको चाहिँ त्यहाँ कोचहरू जति पनि हुनुहुन्छ उहाँहरूबिच चाहिँ कुनै कुनै केही केही कुराहरूमा मनमुटाव पनि भएको छ अरे भन्ने पनि हामी सुन्छौँ क्या किड्सकै क्रममा चाहिँ, जस्तो हजुर लगायतका धेरैजना हुनुहुन्छ, तपाईँहरू 4-5 जना बिच पनि मनमुटाव हुन्छ रे भन्नेसम्मको हामीले सुन्छौँ, त्यो चाहिँ कतिको सत्यता हो?
कोसँग छैन, त्यस्तो छ कि केही पनि छैन जस्तो, केही छैन, कोहीसँग छैन जस्तो।
मनमुटाव छैन तपाईँहरू?
त्यो हुन सक्ने कसरी कोचहरूसँग त्यस्तो हुन्छ विचार हुँदै हुँदैन। मेलनासँग कस्तो मेरो राम्रो बन्डिङ मिलेको छ।
हजुर,
अब सत्य दादा अहिले चाहिँ अब आउनु भएको छ, कस्तो मजाको हामी दाइ भाइ कति मजाले के अरे एक आपसलाई चाहिँ सपोर्ट गर्छौँ। कोच मिलनको कुरा अब छुट्टै छ होइन। कोसँग त्योभन्दा अगाडि राजु दादासँग उत्तिकै राम्रो मिलन, साथ दाई हुनुहुन्थ्यो होइन। अब के अरे हाम्रो उदय दाई उत्तिकै राम्रो, त्यस्तो हुँदैन केटाकेटीहरू हामी दा दा दादा यतातिर जाउँ।
ओके ओके ओके। अब दिपिका दिदीसँग जोडिन चाहन्छु। अब तपाईँहरू दुईजनाको सहकार्य यति धेरै फापेको छ, यति धेरै दर्शकहरूले रुचाउनु भएको छ। अब पछिल्लो समय अघि पनि मैले भने तपाईँलाई चाहिँ अझै धेरै भ्याइ नभ्याइ नै छ, प्रोग्रामहरूमा एकदमै धेरै कुदी पनि राख्नु भएको छ। यो सहकार्य कतिको अगाडिसम्म जाला? खेमजीसँगको सहकार्य, नेत्र दाईसँगको सहकार्य थोरै भनिदिनुहोस् न।
खोइ त्यो त अब समय परिस्थितिले गर्दा हुने हो। अब दाइले भनिसक्नु भयो नि त, कति बेला त्यो हुन्न भन्दा भन्दै नि माहौल त्यस्तो हुनसक्छ क्या, कहिले कहिले त्यो सोचेको भन्दा फरक हुनसक्छ। र अहिलेसम्म जस दाइले भर गरेर यसले पनि गाउन सक्छ भनेर जुन मौका दिनुभएको छ, यसमा चाहिँ एकदम धेरै खुसी पनि छु, आभारी पनि छु। र अब दाइले कहिलेसम्म भरोसा गर्नुहुन्छ क्या, अब त्यतिसम्म होला आयु, अरू त के भन्ने
हजुर,
दाइले भरोसा गर्न लायक क्षमता भएर उनले भरोसा गरेका छन्।
र। म चाहिँ खुसी क्षमता
हामीले
त्यसरी बुझ्नु पर्यो।
सायद देख्नु भएन नि होला।
हजुर
र आगामी
उहाँको प्रतिभालाई हामीले सम्मान गरेका छौँ।
हजुर, ओके
धन्यवाद छ, अझै कोसिस गर्छु, अझै लाइक बन्ने कोसिस चाहिँ गर्दैछु, गर्छु पनि।
ओके। अब तपाईँलाई सोध्न चाहेँ, प्रायः तपाईँको जति पनि सिर्जनाहरू हुन्छन् ती सबै सिर्जनाहरूमा चाहिँ खेम दाई एकदमै जोडिराख्नु भएको हुन्छ होइन? तपाईँहरू दुईजना नङ र मासु जसरी काम गरिराख्नु भएको छ। खेम सेन्चुरी नै किन भन्ने प्रश्न चाहिँ नेत्र दाईलाई एकदमै धेरै आउने पनि गर्दछ, किन हो खासमा दाई तपाईँहरू दुईजना मात्रै प्रायः दोहोरिराख्नुहुन्छ क्या?
होइन, यस्तो छ, मन मिल्ने मान्छेसँग सँगै त किन भइस् भन्न त पाइँदैन क्या, त्यस्तो कुरा त होइन। अब हाम्रो साङ्गीतिक सुरुवात नै दुई भाइको सँगसँगै जस्तो भयो।
सँगसँगै।
अब केही एक दुई वर्ष अगाडि पछाडि होला हामी दुःखमा भेट भएको भएर हामी त्यहीँबाटै यात्रा सँगै गर्दै गयौँ। हिँड्दै हिँड्दै जाँदाखेरि अगाडि केही राम्रो दुबो भएको ठाउँ आयो, त्यहाँ पनि सँगै यात्रा गऱ्यौँ। फेरि अगाडि जाँदा कुनै बेला खाल्डाखुल्डीहरू भएको भिरपाखा भएको बाटो आयो, त्यहाँ पनि सँगै यात्रा गऱ्यौँ। अहिले अलिकति खुट्टालाई नबिजाउने खालको बाटो आएको छ, त्यसमा पनि हामी सँगै छौँ। त्यसले गर्दा अब यात्रामा के किन सँगै भइस् भन्ने कुरालाई चाहिँ प्राथमिकता नदिउँ, किनभने हामी सँगै हुँदा केही घाटा भएको छ भने होइन, किन माया गर्छस् किन सँगै भइस् भन्नु नभनौँ, हामी सँगै हुँदा केही घाटा भएको छ गीत सङ्गीतको क्षेत्रलाई भने त्यो कुरामा
त्यसलाई किन माया गर्छस् हो क्या हो?
छैन, झन् फाइदा भएको छ।
हामी सोचौँला दुई भाइ, होइन राम्रै भएको छ गीत सङ्गीतमा राम्रै भएको छ भने हामी दुई भाइलाई अझै नजिक अझै सँगै अझै धेरै लामो वर्षसम्म सँगै हुनुहोस् भनेर शुभकामना दिनु न है।
ओके ओके, अब जस्तो दुःखमा सँगै थियौँ भनेर भन्नुभयो, अब अहिले त सुखका दिनहरू पनि छन् तपाईँहरू दुवैजनाको, तपाईँहरू तिनैजनाको। तर खेमजीलाई दुःखमा साथ दिने अब तपाईँहरू हुनुभयो, अब सुखमा साथ दिने चाहिँ कोही व्यक्तिको आवश्यकता छ भनेर चाहिँ धेरैले कमेन्ट पनि गर्नुहुन्छ, त्यो बारे चाहिँ तपाईँहरूले किन भन्नुहुन्न, उहाँलाई फोर्स किन गर्नुहुन्न?
त्यो त यस्तो हो नि, दुःखमै साथ दिने मान्छे चाहिएको थियो नि, त्यही भएर त हामी साथ दिनु पर्यो।
अब सुखमा साथ दिने पनि त कोही चाहियो नि त।
सुखमा चाहियो, दुःखमा साथ दिने चाहिएको सुखमा नभएर भयो, अब एकदम आवश्यक छ। यस्तो पो हुन्छ यो कुरा के हुन्छ भने त्यो हामीले बाहिरबाट भनेर कसैले यस्तो गर्नुपर्छ भनेर यो अब समय आउँदैछ, धेरै कुराहरू म्यानेज गर्दैछन्। यो अर्को कुरा पर्सनल लाइफ हो, के अरे सहोदर एउटै आमाका दुई भाइको जिन्दगीमा त इन्टरफेयर गर्न मिल्दैन, हामी त भावनाका दुई भाइ हौँ।
हजुर हजुर
त्यसले गर्दाखेरि मैले भाइलाई तिमीले यति यति छिटै बिहे गर, यसो गर, उसो गर भनेर भन्ने होइन, किनभने उनी पनि एकदमै सक्षम छन्, आफ्नो निर्णय आफूले गर्न सक्ने भएका छन्।
हजुर,
त्यसले गर्दाखेरि यी व्यक्तिगत कुराहरूमा हामीले धेरै चासो राख्नु हुँदैन। जस्तै अब ठिक छ, उहाँहरू शुभचिन्तक भएको हुनाले सोच्नु त्यो राम्रो कुरा हो, तर के छ भने उनको व्यक्तिगत जिन्दगीले हाम्रो गीत सङ्गीतमा असर पारेको कुरा छ भने हामी त्यसमा सरसल्लाह गर्न तयार छौँ।
ओके, तर दर्शकहरूले चासो राख्नुहुन्छ क्या दाइ?
तर राम्रै भएको छ, उनलाई जति बेला आवश्यकता हुन्छ उनले त्यो महसुस गर्छन्, त्यति बेला हामीले नगर भन्दा पनि गर्छन्।
ओके,
जहाँ जान्छौँ त्यहाँ रमाइलो हुन्छ। दोहोरी भन्ने बित्तिकै रमाइलो चिज हो। हेर्नुहोस् है, अब देख्नुभयो होला अन्त अन्त पनि कता कता कहिलेकाहीँ नाम जोडिन्छन् के, यो साङ्गीतिक जोडीहरू हुन्, भोलि दिपिकासँग जोड्न बेर लाग्दैन, त्यो स्वाभाविकै हो। मैले भन्छु नि, त्यो हिजो योभन्दा अगाडि थुप्रै गायिकाहरूसँग जोडिनु भएको थियो। अब मान्छेले भोलि म मगर भनौँला के छ र, त्यसपछि म सुनार भनौँला होइन, विश्वकर्मा भनौँला, त्यो त अब एउटा मान्छेलाई इन्टरटेनमेन्ट दिने कुरा हो, रमाइलो गर्ने कुरा हो। म कोच मिल्नेलाई हल्का जिस्काएको त्यो बेलाको मोमेन्ट थियो। उहाँले आफैले कस्तो म गुरुङको भनेपछि मलाई पनि सबैले अहिले बाला सबैतिर जाम के अरे तामाङ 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 भनेको अवस्थामा मैले हल्का जिस्काइदिएको मात्र, त्यस्तो केही होइन। अब भएछ भने पनि तपाईँले पछि देखिहाल्नुहुन्छ,
तपाईँको लागि व्रत बस्ने चाहिँ कोही हुनुहुन्छ कि हुनुहुन्न यो श्रावणमा अथवा तिजमा? कोही हुनुहुन्थ्यो कि अथवा हुनुहुन्छ कि हुनुहुन्न श्रावणको लागि चाहिँ?
हुनुहुन्छ होला नि होइन, के अरे हुनु होला पछिको
होला कि छ नै?
हुनु होला नि, अब कति धेरै हुनु होला, व्रत बस्ने मात्रै कसले गाउने भन्ने कुरा हो।
दिनहरूमा होइन। त्यही हो नानु है,
ओके, तपाईँको रोजाइमा चाहिँ कस्तो खालको युवती पर्नुहुन्छ?
थाहा छैन भाग्यले जे दिन्छ त्यही हो। मैले त अब मेरो त अब त्यो त्यस्तो यस्तो उस्तो भन्ने केही पनि छैन। भाग्यले जे जुडाउँछ, जसलाई जे मलाई पठाउनुहुन्छ भगवान्ले त्यही हो। मेरो त्यस्तो केही यो यस्तो त यता केही छैन नानु।
ओके, अब हरियो चुरा मेहेन्दीका कुराहरू एकदमै धेरै जोडिन्छन्, कसैलाई किनेर चाहिँ तपाईँले दिनुभयो कि दिनु भएन? एकदमै अनेस्ट कुरा गरिदिनुहोस्।
आजसम्म त मैले किन दिएको छैन,
ओ बिचरा,
दिएकै छैन। ल दिएको भए पनि भन्दिनँ भने। त्यही हो, त्यही हो नानु, म त्यही हो।
भनेपछि दिनु त भएको छ, लुकाउनु भएको छ, तर पत्याउनुहुन्न नि जति तपाईँ जतिको व्यक्तिले कसैलाई हरियो चुरा र मेहेन्दी नेल पलिस किनेर दिनुभएको छैन भन्दा त दर्शकहरूले खासै पत्याउनुहुन्न।
छैन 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 छैन, कसम छैन।
समस्या त्यही भयो कि
त्यही हो समस्या, त्यही हो होइन। के अरे अब यहाँ मेरो अगाडि हजुरहरू पनि हुनुहुन्छ, कोही कसै केही न केही कोही त कोही त हुनुहुन्छ होला नि त।
होला
सबै कुराहरू व्यक्त गर्नु त मिल्दैन, सबै कुराहरू जे सत्य हो, जे कतिपय कुरा चाहिँ हुन्छ नि त, आफ्नो पर्सनल राइट भित्र भएका कुराहरू व्यक्त गर्नु खोल्नु पनि राम्रो होइन। तपाईँलाई पनि कति मान्छेले मन परायो होला नि होइन, होला नि, होला नि कि छन्।
होलान्, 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 छन् त नै होलान्।
यस्तै हो, हामी पनि यस्तै हो। के अरे नेता दादा त अब नेता दादा पास भइसक्नु भएको छ, दिपिका पनि पास हो, पासै हो।
पास भइसक्नु भएको छ दिपिकाजी, पासै हो,
म अब पास हुन बाँकी नै छ,
बाँकी छ, यो मङ्सिरमा सायद पास हुनुहुन्छ होला।
के थाहा भन्न सकिँदैन।
ओके, अब दिपिकाजीतर्फ अन्तिम अन्तिममा जोडिन्छु।
म धेरै
ल
अब हातमा
नसोध्नु है,
ल
मेहेन्दी चुरा लगाउनु भएको छ, दाइ एकछिन बस्नु होला, अन्तिममा हामी एउटा गीत पनि सुन्छौँ होला सायद।
देखाउनै परेन।
र अब हातमा मेहेन्दी चुरा लगाउँदै गर्दाखेरि कतिको इन्ट्रेस्ट लाग्छ दिदी? हजुर
यो इन्ट्रेस्ट भन्दा पनि यो त नारीहरूको त गहना नै हो भन्छु म चाहिँ, किनभने हातमा एउटा चुरा,
आमा होला
होइन सक्यो दिदी।
अनि यो फेरि चुरा बिहे भएरै लाउनुपर्छ भन्ने छैन कि हामीलाई भात खुवाइमा त्यो आमाहरूले भर्खर जन्मेर भात खुवाइ गर्छ नि, त्यति बेला नि त कालो कालो चुरा ल्याएर लगाइदिनुहुन्छ त, हो कि नै?
ए ओके, हो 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 हो,
अनि त्यो सोपले नि लाउँछु मैले चाहिँ, के अरे रातै लाउनुपर्छ, पहेँलै लाउनुपर्छ, हरै लाउनुपर्छ भन्ने त होइन। अहिले विशेष के अरे साउनको लागि भनेर चाहिँ हामी सबैले लाउँदाखेरि लगाउन त के छ र भनेर हो। यो चुराहरू, मेहेन्दी अलिकति सोकिङ नै भनौँ न, देखावटी भन्दा पनि सोकिङको लागि हो। र फेरि अब कसको लागि के लागि नसोध्नु होला, अलरेडी म्यारिड हो म, तर के भने आफ्नो सोकिङ र इच्छाको लागि लाउँछु म, दायाँ बायाँ देखावटीको लागि चाहिँ के पनि गर्दैन।
अलरेडी हो। ओके, अब अन्तिममा अब तपाईँहरूको सिर्जनामा रहेको एउटा गीत, एउटा गीत त्यही तामाङनीवाला नै सुनाउनु होला दाइ।
अन्तिममा दादा, आज दादाले गाउनुहुन्छ क्या यहाँ आउनु त, दादाले गाउनुहुन्छ क्या, दादाले
ल ओके, ठिक छ, मिलेर गाउँ। तपाईँले चाहिँ तामाङनीवाला नै गाउनुपर्छ होला, त्यही नै आयो।
होइन। अहिले कोसेढुङ्गा फिल्मको हाम्रो गीत आउँदैछ।
ए ओके,
यो गीत एकदमै के अरे चाहिँ मौलिक भित्र रहेर बनाएको हामीले बनाएको यो सिर्जना हो।
भनेर गाउन
दादाको शब्द, मेरो सङ्गीत, समीक्षा बहिनी र दिपिका बहिनीले गाएको र मैले पनि यसमा आवाज भरेको छु। यो हाम्रो पहिलो फिल्मको चाहिँ के भन्छ पहिलो जर्नी नै हो होइन, फिल्म यात्रामा चाहिँ। र हामीले कति राम्रो गऱ्यौँ या गरेनौँ त्यो थाहा भएन, तर फिल्म चाहिँ बबालै छ, बबालै छ। एउटा ऐतिहासिक फिल्म पूर्णबहादुर सारेङपछि कोसेढुङ्गा फिल्म बनाउँदै हुनुहुन्छ हाम्रो डाइरेक्टर साहब सरोज सर हुनुहुन्छ लगायत सम्पूर्ण निर्माताहरूलाई विशेष विशेष धन्यवाद दिन चाहन्छु, किनकि यति राम्रो फिल्ममा हाम्रो सिर्जनालाई पनि हामीलाई विश्वास गरेर यो फिल्ममा चाहिँ हामीलाई जोडिन एउटा चाहिँ त्यो माहौल अथवा वातावरण बनाउनु भएको छ र एकदमै धन्य छु। यो गीत सबैजनाले हेरिदिनु होला र यो फिल्मलाई पनि सबैजनाले माया गरिदिनु होला। पूर्व पश्चिम उत्तर दक्षिण जतातता जतै सर्वत्र चाहिँ छरेर बस्नुहुने फिल्म प्रेमीहरूलाई यो फिल्म भदौ 12 गते चाहिँ विभिन्न सिनेमा हलहरूमा यहाँहरूले हेर्न पाउनुहुनेछ। मेरो पनि एकदमै रिक्वेस्ट छ, सबैजना आइदिनु होला, यो फिल्म हेरिदिनु होला, माया गर्नु होला।
अलिकति सुनाउनु दाइ, एक टुक्का मात्रै, 4 लाइन।
ए तिमी छौ र पो
सिन्दुरको त भन्न मिलेन नि, के को त
ए
तिमीले भन न।
यो मायाको अर्थ त भन्नु न,
ल ल
त्यही त।
के को?
ए उनी छन् र पो यो मायाको अर्थ छ, नत्र भने जिन्दगी व्यर्थ व्यर्थ छ ओइ बाटोली, नत्र भने जिन्दगी व्यर्थ छ ओइ बाटोली, नत्र भने जिन्दगी व्यर्थ छ ओइ बाटोली, नत्र भने जिन्दगी व्यर्थ छ ओइ बाटोली। दर्शक छन् र पो यो फिल्मको अर्थ छ, नत्र भने जिन्दगी व्यर्थ छ ओइ बाटोली।
नत्र भने जिन्दगी व्यर्थ छ है पुतली, नत्र भने जिन्दगी व्यर्थ छ है पुतली।